गणेशाय नमः। श्री सरस्वत्यै नमः। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रत्वासा कनककपिशां वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशद्गीतकीर्तिः। नमोऽस्तु नन्ताय सहस्रमूर्तये सहस्रपाद शिशिरोर्वाहवे सहस्रनाम्ने पुरुषाय शाश्वतं सहस्रकोटि युगधारिणे नमः। वासुदेव परा वेदा वासुदेव परा क्रिया वासुदेव परो धर्मो वासुदेव परां गतिः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे पृथासुतां कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। भगवानका मांगल्यमय रससुधा पान गर्दै आनन्दमा रमण गरिरहनुभएका श्रोतेन्द्र वृन्दमा शुभ प्रभात, जय श्री राधे। GNN HD television एवं AP1 टेलिभिजनबाट प्रातःकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रम यहाँहरूका लागि जय श्री राधे। जय राधे श्री राधे, जय राधे भज श्री राधे, राधे राधे पिया पिया, राधे राधे श्री राधे। जय राधे जय राधे राधे, जय राधे जय श्री राधे। राधा रमण लाल की जय, बरसाना धाम की जय, पशुपतिनाथ भगवान की जय, जय जय श्री राधे श्याम। भाग्योदयेन बहुजन्म समावृतेन सत्संगमं च लभते पुरुषो यदा हि। भगवान व्यासनन्दन सुखदेव स्वामीले आज्ञा भयो, हे राजन, जुन दिन जीवलाई भाग्यको उदय हुन्छ, सूर्य उदय हुन्छ नि, त्यो दिन सारा प्रकारका विघ्न र दुःख, जन्म मृत्युका महाभवाटवीबाट पाइने दुःखबाट स्वत मोक्ष भइहाल्दछ। भाग्यको उदय नभइकन हरिका चरण अमृत आस्वादन गर्ने सौभाग्य प्राप्त हुँदैन, मनसुवा बन्दैन। जब भगवानको अनुग्रह हुन्छ बल्ल त यो समय प्राप्त हुन्छ। आज हजुरलाई कल्याणमय भगवान परमात्माका अमृत आस्वादन गरेर कुनै प्रकारको निराशा आएको छैन। कारण यही हो, यो कल्पवृक्ष हो, यसमा पुरातन वस्तु छैन। नवनवायमान परमात्माका अमृतहरू छन्। आज जस्तो भगवान दर्शनीय बनिबक्सिन्छ, भोलि पनि त्यस्तै बनिबक्सिन्छ, अर्को दिन पनि त्यस्तै देख्न पाउनुहुन्छ। यो एक रस भएको वस्तु नै अव्यय आत्मा परमात्मा नारायण वासुदेव सर्वम विभु भइबक्सिन्छ। ऊ परिवर्तनीय छैन, अवर्चनीय अथवा सर्वदा अपरिवर्तनीय, परिवर्तन नभएको वस्तु, त्यसलाई भगवान भन्दछ। जो परिवर्तन हुन्छ त्यसलाई प्रकृति भन्दछ। जो परिवर्तनशील वस्तु छ त्यो संसार हो। यसैबाट संसरति इति गच्छति स संसार, संसारतिर ती उँधोतिर कुदिरहेका हुन्छन्। जति पनि सांसारिक प्रपञ्चका वस्तुहरू छन्, पदार्थहरू छन्, जनहरू छन्, जीव जीवात्माहरू छन्, यी जनहरू सर्वदा सतो रजो र तमो गुणको आधारमा अधपतति, तलतिर झरिरहेका हुन्छन्। जसले यही आश्रयमा रहेर ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम, हे राजन, ब्रह्म आनन्दको स्वरूपलाई स्वीकार गर्दछन्, तिनै जनहरू वास्तवमा परमात्माका रस अमृत आस्वादन गर्नका लागि अधिकारी हुन्छन्। मैले अनुग्रह गरेको हुन्छ। त्यसैले शङ्कराचार्य महाप्रभुले बारम्बार श्रुतिहरूमा कनकधारा स्तोत्रमा वन्दन गर्नुभएको योगेन्द्र महामुनिजनहरूले आख्यान गरिरहनुहुन्छ। अङ्गगलितं फलितं मुण्डं दर्शन विहीनं जातं तुण्डं अङ्गो याति गृहीत्वा दाण्डं तदपि नमोचा आशापिण्डं भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। किन भगवानको किन भजन गर्ने? दोस्रो श्लोकमा भन्नुहुन्छ, इद संसारे खलु दोस्तारे कृपया पारे पाहि मुरारे भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते गोविन्दं भज मूढमते। यी बुद्धि नभएका प्राणीहरूले सर्वदा जीवको भाषामा हिँडेर दुःख पाउँदछन्। त्यसैले मूर्ख बुद्धि भएका जीवहरू दुःखदायी संसार हो भन्ने जानेर यो शरीरले राम्रोसँगले काम गरेका अवस्थामा गोविन्दको शरण स्वीकार गर्नुहोस्। परमात्मा जो गोविन्द सम्पूर्ण कर्मेन्द्रिय ज्ञानेन्द्रमा मन बुद्धि चित्त अहंकारका अधिष्ठारूप नारायण परमात्मा गोठालो हुनुहुन्छ, त्यो गोठालोको शरण पर्नुहोस्, त्यसैद्वारा प्राणी मात्रको कल्याण हुन्छ भनेर आख्यान गर्नुभएको छ। त्यस्ता महामुनि साक्षात शिवलाई म बारम्बार वन्दन गर्दछु। शिव अवतार भगवान शङ्कराचार्य महामुनिलाई म बारम्बार वन्दन गर्दछु। शुकदेव स्वामीले महामुनीश्वरहरू सबैलाई स्मरण गर्नुहुन्छ। किन? त्यसै परमात्माका सन्निधिमा ती योगीहरू गएका हुँदैनन्, महात्माहरू गएका हुँदैनन्। कारण किन भन्दा संसारको दुःख रूपी परिप्रेक्ष्यलाई राम्रोसँगले बोधन गरेर अव्यय, अविनाशी, अवर्चनीय भगवानको पदकमलको आश्रय लिनुहुन्छ र ती जनहरूले बाहिरका प्रपञ्चहरूलाई छोडेर एकाकार भगवानको शरण स्वीकार गर्दछन्। राजन, म पनि त्यही योगेन्द्र महामुनिहरूकै दिव्यमय मार्गमा अनुगत्य छु। यो सुखमय आनन्दमय छ। हजुरलाई आज भाग्यको उदय भएको छ। आज यज्ञ पत्नीहरूलाई भगवानले अनुग्रह गरिबक्सनका लागि गोचरण लीला गर्दै हुनुहुन्छ। भगवान त्यसै सवारी भइबक्सेको होइन, सबैका हृदयका आवाजहरूलाई भगवानले श्रवण गरिरहनु भएको हुन्छ। त्यसैले त भगवान भयो। भगवानले आज्ञा भयो, सबै बन्द गर, मुख बोल्न बन्द गर, बाहिरका भाषा परिभाषाहरू बन्द गर, दुईटा कान बन्द गरेर तिमी आफै चुप्प लागेर भित्रभित्र बोल त। तिमीले तिमी भित्रको एउटा रमाइलोपनाहरू देख्न थाल्छौ, दर्शनीय हुन थाल्छौ। तिमी भित्र सारा प्रकारका कल पूर्जाहरू सबै आवाज गरेर चलिरहेका छन्। जसरी खोला छहराहरू छङछङ गरेर बहेका छन्, यस्तै प्रकार त अङ्ग प्रत्यङ्गमा पनि सारा इन्जन चलिरहेका छन्। त्यसकोमा मूल रूपमा भगवान वासुदेव प्रभु राज गर्नुभएको छ। आगो बालेर, त्यो आगो बालेर तातिएपछि अनि शरीरका अङ्गहरूले सबैले काम गर्न थाल्छ। जठराग्नि रूप नारायण परमात्माको कार्य कमजोर हुँदै गएपछि शरीर कमजोर हुँदै हुँदै जान्छ, शरीरका इन्जनहरूमा खिया लाग्दै लाग्दै जान्छ र जीव परमगतितिर जानुपर्ने हो। कर्म अनुसार आफ्नो सुख वा दुःखको भोग भोग्दछ। यसैले भगवानले अनुग्रह गरिबक्सेको समयलाई जनहरूले ख्याल गर्नुपर्दछ। राजन, शुकदेव स्वामीले आज्ञा भो, राजन, यज्ञ पत्नीहरू भगवानका दिव्यमय स्वरूपलाई देखेर श्यामम हिरण्य परिधिम वनमाल्य वर्ह्य धातु प्रवाल नटवेशु मनोव्रतांसे, सारा प्रकारका विश्व ब्रह्माण्डका नै आद्य गुरु भगवान कृष्ण र बलराम आज हाम्रा नजिकै पाल्नु भएको छ। उहाँहरू साक्षात हाम्रा आराध्य देव हुनुहुन्छ, सम्पूर्ण प्राणी मात्रका अधिष्ठा हुनुहुन्छ। त्यस्ता परमात्मालाई आज हामीले भोग लगाउन जाने पाउने भयो। भोजन भगवानलाई गराए, कृष्ण बलराम प्रभुले भोजन गर्नुभयो, सबैलाई भोजन गराउनु भयो भगवानले। सबैले भोजन गरेर आनन्दले, जो तिमीहरू बोकेर आएका छौ तपाईँहरू पनि भोजन गर्नुहोस्। कारण परमात्माको सेवा गर्नाले सेव्य सेवक आफै परिपूर्ण भइहाल्छ नि। उसका अगाडि दुःख बिलाउन गाइरहनु पर्ने छैन, तर शरणागति हुनु पर्यो। शरणागति हुनुको अर्थ यही हो कि बाहिरका प्रपञ्चबाट रहित बनेर शुद्ध सनातन आनन्दमय परमात्माको आनुगत्य हुनु। ब्रजमामाहरू आज भगवानका अगाडि पाल्नुभयो, भगवानले सबैलाई भोजन गराउनु यथेष्ट खुसी भएका ब्रजमामाहरूले भगवानको स्तुति गरेका छन्। पत्न्युवाच मैवं विभोरति भवान् गदितों दृशांसं सत्यं कुरुषु निगमं तव पादमूलम्। प्राप्ता वयं तुलसीदाम पदावसृष्टं केसरी निवोढुमतिलङ्घ्यतमस्तबन्धुन् गृह्यन्ति नो न पतयः पितरौ सुता वा न भातृबन्धुसुरदा कुत एव चान्यो। तस्मात् भवस्व प्रपदयो पतितात्मनां नो नान्यं भवेद्गतिरनन्दमत विदेहि। श्रीमन्नारायण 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 नारायण नारायण भजमन नारायण भजमन नारायण भजमन नारायण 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 सत्यनारायण सत्य नारायण सत्य नारायण नारायण नारायण। भगवानका परमा आनन्दमय शरण स्वीकार गरिएका ब्रजबामाहरूले भन्नुभयो, भगवान हाम्रो हृदयमा हजुर राज गरिबक्सिएको छ। बाहिर र भित्र चारैतिर सर्वव्यापक रूपले हजुर छरपष्ट हुनुभएको छ। हामीलाई अरू प्रकारका कुनै पनि वस्तुहरूको हामीलाई याचना पनि गर्नु छैन। हामीलाई याचना एउटै मात्रै छ, हामीले गरिएको सम्पूर्ण सेवा हजुरमा हामी समर्पण गर्दछौँ। सर्वदा आशयबाट रहित भएर केवल आशय एउटै मात्रै हो, ब्रह्म तत्त्वमा हामी मिल्न सकौँ। यो जीव सर्वदा परमात्माको बन्न सकोस्। संसारका अनेक प्रकारका दुःखहरूबाट जीवहरू त्यति बेरै मोक्ष हुँदछ प्रभु, जति बेर हजुरको दर्शन मिल्दछ। आज सो दर्शन पाएर हामी धन्य भएका छौँ। हामीलाई कृपा गर्नका लागि वास्तवमा हामी भगवान, हाम्रा बन्धुहरू छन्, पतिहरू हुनुहुन्छ, आफन्तहरू सबै छन्, तर ती सबैलाई चलाउनेवाला आद्य गुरु हजुरै बक्सिन्छ। आज हजुरहरूको कृष्ण लीला र यो दिव्यमय साधारण मनुजको भाँति जो कृपा गर्नका लागि हजुर गोचरण लीला गरिराखिबक्सेको छ, यो हाम्रै लागि हो। यो हामी सबै प्राणीहरूका परम कल्याणका लागि हो। त्यसैले हाम्रो तस्मात् भवत् प्रमदयो पतितात् बनाम्नु, पतित जनहरूले संसारमा दुःख त्यही जीवले पाउँदछ, पतित त्यही जीव हो जसले प्रभुलाई आफूभित्रको ब्रह्मानन्द रूप परमात्मालाई जान्न सकेन। अनि बाहिर धेरै प्रकारका कार्यहरू गरेर ठुला ठुला कर्मकाण्डका मन्त्रहरू उच्चारण गरेर के गर्नु? अहङ्कार यदि भरिएर आएको छ भने अहङ्कारले आफैले आफैलाई खाइदिन्छ। भगवान हाम्रा स्वामीहरूलाई पनि माफ गरिदिनुहोस्, किनभने कर्मकाण्डमा जीवहरू अन्धा हुने गर्दछन्। कर्मकाण्डको लोभका कारणले कति ठाउँमा बन्देज रहेको हुन्छ, निषेधका वाक्यहरू बनेका हुन्छन्। जहाँसम्म निषेधको वाक्य रहन्छ त्यहाँसम्म मोक्ष कसरी बन्छ र ब्रह्मानन्दको स्वरूप कसरी प्राप्त हुन सक्छ परमात्मन? यसरी परमात्मालाई प्राप्त गर्नका लागि निषेधको वाक्यलाई तोडिदिनुपर्छ। निषेधको वाक्यलाई योगी सन्त महामुनिन्द्र जनहरूले छोडिदिनुहुन्छ। समुद्रको वेग आउन थालेपछि हामीले पर्खाल लगाएर यतिबाट जानुहोस् गङ्गा तिमी, यतिबाट जानुहोस् खोला नालाहरू तिमीहरू भनेर मान्छ। समय आउँदाखेरि आफ्नो जति भूमि हो त्योभन्दा अरू बढाएरै लिएर जान्छ। कारण भने ऊ स्वतन्त्र छ नि त, हाम्रो बन्देजमा हाम्रो पँधेरीमा छैन। ऊ सानो हुइन्जेल घटाकाशमा परमात्मा हुइन्जेल हामी जीवात्माहरू हाई क्लासको दुःख जस्तो, आफै सुखी जस्तो, आफै राम्रो जस्तो बनेर दुःखतिर प्रवेश गरिरहेका हुन्छौँ। तर परमात्मा जसरी समुद्रले आफ्नो दिव्यता बनाउँदछ, आफ्नो ठाउँ लिँदछ, खोला नालाहरू स्वतन्त्र हुन्छन्, बगिरहेका हुन्छन्, बढेर जब अनेक हिमगिरीहरूबाट जल बर्सिन थाल्दछ, यस समयमा तलाउ तडागहरू सबै भरिएर जताजतै छद्दाछुल्ल भएको हुन्छ। यस्तै योगीन्द्र महामुनि जनहरू प्रभु ज्ञानको दिव्यमय स्वरूपमा संसारलाई, विश्व ब्रह्माण्डलाई नै हजुरको स्वरूप देख्नुहुन्छ। त्यही समुद्र बढे भावको दशाको पराकाष्ठ अवस्थामा हामी पनि हजुरलाई दर्शन गरिरहेका छौँ। तर कर्मकाण्डको स्वभावले होइन यति गरे हुन्छ, यति गरे हुन्छ, यति गरे हुन्छ भनेर एउटा सीमा निर्धारण गरिदिएको छ। तलका जनहरूलाई गर्नु पर्यो, प्राकृतिक जनहरूको लागि नियम चाहियो, कानुन चाहियो, कर्म चाहियो, धर्म चाहियो, अनुशासन चाहियो, सारा चिजहरू चाहिन्छ परमात्मन। तर हजुरका लागि त्यो चाहिँदैन। हजुर सर्वस्वतन्त्र भइबक्सिन्छ र हजुरका भक्तहरू पनि सर्वस्वतन्त्र छन्। हामीले हाम्रा स्वामीहरूले के भन्लान् भन्ने भावना राखेनौँ। हाम्रा बन्धु पनि हजुर हुनुहुन्छ, हाम्रा पिता पनि हजुर भइबक्सिन्छ, हाम्रा माता पनि हजुर हुनुहुन्छ। सम्पूर्ण इन्द्रियका मालिक अधिष्ठारूप कृष्ण बलराम प्रभु हजुरहरू पाल्नु भएको छ। शक्ति स्वरूपिणी जगतजननी सर्वदा परमात्मन हजुरको आनुगत्य हुनुहुन्छ। सेवा गरेर सेवा सम्वाहन गरिरहनुहुन्छ, पाउ दबाइरहनुहुन्छ। लक्ष्मी कान्तम कमल नयनम योगिभिर्ध्यानगम्यम वन्दे विष्णुम भवभय हरणम सर्वलोकैकनाथम भनेर सर्वदा योगेन्द्र महामुनि जनहरूले त्यस्ता लक्ष्मीपति नारायण परमात्माको पूजा गर्दछन्। बदरीपति भगवानको आराधना गर्दछन्। लक्ष्मी विलास नरसिंह गुणाकरेश वैकुण्ठ केशव जनार्दन चक्रपाणे भक्तार्तिनाशन हरे मधुकैटभारे भूयाद् बदर्याधिपते तव सुप्रभातम्। ब्रह्मा महेश गुरु काव्य सरस्वती च सम्प्राप्य तुङ्गमयि शृङ्गमये प्रदेशे। यस्तो प्रकारद्वारा वेद ध्वनिद्वारा महामुनिन्द्र जनहरू भगवानलाई जगाइरहनुहुन्छ। वेदका ऋचाहरूले भगवान परमात्मन हजुरहरूलाई जागा गराउनुहुन्छ। जय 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 हजा अजित दोष गृभृत गुणा अग जगदोकसाम अखिल साक्तव बोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगमः बृहदुपलब्धमे ततवयन्त्यवशेषतयः। वेदहरूले सर्वदा परमात्मन हजुरहरूलाई जय जय भनेर गान गर्दछन्। श्रुतिका वाक्यहरूले नेति नेति वचनै निगमम अवोचु भनेका छन्। हामी बोल्न सकबाट थाक्यौँ, हामी गान गर्नुबाट थाक्यौँ। ऋचा बनेर, जल बनेर, वसु बनेर हजुरको अभिषेक गर्न पाल्नु भएको छ, जसलाई वसुधारा हामी भन्छौँ। ती वेदका ऋचाहरूले कति गाउने, बरु त्यो परमात्माको हामी सेवा गर्दछौँ भनेर जल बनेर सवारी भइबक्सेको छ। त्यो वसुधारामा हामी स्नान गर्छौँ। ठुला ठुला पर्व सप्ताह नवा भगवान पुराण आदिहरूका उत्सव भगवानका आराधना भएपछि अन्तिम दिनमा बसु गराउनुहुन्छ नि गुरुदेवहरूले, अभिषेक गराउनुहुन्छ। यो माङ्गल्यमय स्वभाव साधारण होइन प्रभु। यस्तै गरेर हामी सर्वदा हाम्रा नेत्र पटलबाट जल निकालेर सेवा गर्दै ती जलले हजुरलाई अभिषेक गर्दछौँ। त्यसो हुनाले हाम्रा सर्वस्व हजुरै होइबक्सिन्छ। हामीलाई कसैले केही भन्छन् भन्ने भावना छैन यहाँ। ऋषि मुनि महायोगेश्वरहरू जस्तो प्रकारद्वारा डरबाट रहित बनेर अब जब आकाङ्क्षा हुन्छ तब त डर पनि हुन्छ, आकाङ्क्षै छैन के डर हुने। त्यसो हुनाले डरबाट रहित बनेर मुखमण्डल अति मनोहर उत्साहित रहेर हामी परमात्मन हजुरको सेवा गरिरहेका थियौँ। हाम्रो भोजन गर्ने, हाम्रो सम्पूर्ण हामीले रसोईमा बनाएका प्रसादहरू प्रभुले हवन आदि जति कार्यहरू भए यी कार्यबाट हाम्रा प्रभु खुसी हुनुहोस् भनेर हामी कामना गर्दथ्यौँ। आज कृष्ण बलराम प्रभु हजुर ग्वाल बाल सखा मण्डलहरूका साथमा गोपालहरूका साथमा भोजन गरेर हाम्रो यज्ञलाई पूर्ण गर्न सवारी भइबक्स्यो। हाम्रो जीवन नै अब कृष्णमय भयो। हाम्रो जीवन अब सारा प्राणीहरूमा पनि उच्च कोटिको हुन गयो, किनभने हजुरका सान्निध्यमा हामी आइसकेका छौँ। अब दुःखका समाप्त भएका कार्यहरू हामीलाई फेरि दोहोऱ्याउनु पर्ने आवश्यक छैन। मोक्ष ज्ञानीहरूले यसरी नै परमात्मन हजुरको उपासना गर्दछन्। हामी सर्वदा हजुरको सेवा गर्न सकौँ, चरणको वन्दन गर्न सकौँ, हामीलाई आश्रय प्रदान गरिबक्स्योस् भनेर यज्ञ पत्नीहरूले भगवान कृष्ण बलराम प्रभुको मङ्गल्यमय स्तुति गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। यज्ञ पुरुष भगवान की जय। जय जय श्री राधे श्याम।